नमस्कार। कार्यक्रम साथ साथ बालबालिका सँगसँगैमा समस्या एउटै, फरक परिवेश अनि फरक कथाहरू। अनागरिक भएर बस्नु परेको पीडा, यस्तै यस्तै छलफलमा आज हामी माझ हुनुहुन्छ सबिन भुजेल। स्वागत छ सबिनजी। के गर्दै हुनुहुन्छ त सबिनजी आजकल?
हजुर, त्यही हो, काम गर्दैछु। बाँच्नु परेछ, नागरिकता छैन, केही छैन, हरेक कुराको टेन्सन छ, जन्म दर्ता छैन, दुनियाँले के के भन्छन्, सङ्घर्ष भोग्नु परिरहेछ।
हजुर, तपाईँले अब कार्यक्रमको सुरुवातीमै भन्नुभयो जन्मदर्ता छैन, नागरिकता छैन, सङ्घर्ष गरिरहनु भएको छ भन्नुभयो। कस्तो के किसिमको सङ्घर्षहरू तपाईँले गरिरहनु भएको छ त अहिले?
सङ्घर्ष त गर्नु पर्यो नि, आफ्नो पढाइ छैन, केही छैन, सानैदेखि भोगेर दौडिनु पर्यो। आमा बाउले हेरेनन्, आमा बाउ नभएको पीडा थाहा हुन्छ, दुःख हुन्छ। भइदिएको भए केही हुन्थ्यो कि, माया पाइन्थ्यो कि आमा बाउको।
अलिकति तपाईँको बाल्यकालतिर जाउँ है। तपाईँले कस्तो थियो तपाईँको बाल्यकाल?
एकदम दुःखमय थियो, धेरै सङ्घर्ष गर्नु पर्यो। सानैदेखि 10 वर्षको उमेरमा माटो बालुवा बोकेर दौडिनु पर्यो। आमा बिरामी, प्यारालाइसिस हुनुभयो, उहाँलाई खर्च जुगाउनु पर्ने, गाह्रो हुन्छ। सानैमा त्यसरी दुःख भोगेर दौडिनु पर्दाखेरि पीडा त धेरै भइहाल्छ नि।
हजुर, अब तपाईँले भन्नुभयो सानै बेलामा चाहिँ 10 वर्षको उमेरमा यो गिट्टी बालुवासँग तपाईँको बाल्यकाल बित्यो हैन?
हजुर
त्यो बाहेक तपाईँले चाहिँ अब अन्य तपाईँको बाल्यकालमा चाहिँ के कस्ता सङ्घर्ष गर्नुभयो? किनभने तपाईँले चाहिँ आमा प्यारालाइसिस हैन, आमा बिरामी हुनुहुन्थ्यो, त्यही भएर चाहिँ तपाईँले अरू घर परिवार धान्नलाई पनि चाहिँ सङ्घर्ष गर्नुभयो।
हजुर हजुर,
त्यो बाहेक चाहिँ तपाईँले अरू के गर्नुभयो त बाल्यकालमा?
केही पढ्न पाइएन नि त, आमाबाट केही बन्न सकेन, हामी केही हुन सकेनौँ। अब पढाइ भएन, केही भएन। त्यहाँ अब कामतिर दौडिने कि पढ्न जाने कि केही भ्याउन सकिएन नि त।
कति कक्षासम्म पढ्नुभयो तपाईँले?
म 5 कक्षासम्म मात्रै हो।
भनेपछि पारिवारिक अवस्था, निम्न पारिवारिक अवस्थाको कारणले तपाईँले पढाइ बिचैमा छोड्नु पर्यो।
हजुर हजुर,
अनि तपाईँको बुवा
मेरो बुवा सानैमा मलाई छोडेर जानुभयो। मलाई सानैमा छोडेर त यस्तो भइरहेछ त, त्यही भएर त अघि मैले भनिसकेँ नि, आमा बाउको पीडा भनेर हामीलाई सोध्नुहोस् कि हामीलाई थाहा हुन्छ।
कस्तो कस्तो पीडा?
रुनु मन लाग्छ नि, आमा भन्न पाइँदैन, बाउ भन्न पाइँदैन, गाह्रो हुन्छ, मुटु दुख्छ, दिनदिनै रुनुपर्छ।
आमा बुवा नभएको कारणले गर्दाखेरि, जस्तो बुवाले चाहिँ सानैमै छाडेर जानुभयो।
हजुर हजुर,
बुवाको बारेमा केही थाहा छ?
केही थाहा छैन, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही थाहा छैन।
आमाले कहिले भन्नु भएन कि तपाईँले सोध्नु भएन?
अँ, भन्नु भएन। सोध्न त किन नसोध्नु, अब सोध्ने अवस्थामै आमा प्यारालाइसिस हुनुभयो, बोल्नु सक्नु भएन, अनि कसरी बोल्ने, कहाँ भन्ने, के भन्ने। त्यस पछाडि त मम्मी बित्नुभयो, अनि त्यस पछाडि झन् उ त्यो गर्दै सङ्घर्ष झन् बढ्दै गयो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँको आमा बित्दा?
13-14 वर्ष थियो होला।
आमाको माया याद आउँछ?
दिनदिनै रुनुपर्छ, मनमा चोट लाग्छ। हजुरहरूले आमा भन्न पाउनु भएको छ, बुवा भन्न पाउनु भएको छ, हामीले आमा भन्न पाएको छैन। टिकामा आमाको हातको टिका लाउनु पाउँदैनौँ। कति रुनु मन लाग्छ होला भन्नु, टोइलेटमा गएर गुवा कि गुवा रुनुपर्छ।
आमाले गर्नुभएको के कुराको चाहिँ बढी एकदम याद आउँछ?
जन्माउनु भने त्यही याद हो, जन्माउनु भयो, संसार देखाउनु भयो, त्यति नै याद त हो, अरू के याद भन्नु। छोडेर जानुभयो।
बुवा पनि हुनुहुन्न।
बुवा पनि हुनुहुन्न, बुवाले त झन् सानैमा थिए भन्नुहुन्छ मम्मीले, छोडेर जानुभयो। त्यही बुवा नभएको पीडा यही हो, केही बन्न सकेन, कतैबाट केही पाउनै सकेन, कतै जाऊँ भने नि केही छैन, कतै केही बचत गरौँ भने नि छैन, कसरी कमाएर बचत गर्ने, कहाँ राख्ने, कसले राखिदिन्छ? ब्याङ्कमा कसैले राखिदियो भने चोरिदिएला भन्ने डर, खाइदिएला भन्ने डर,
किन यस्तो त?
सामानै छैन। मेन हतियारै चाहियो नि त, के हतियार भएन भने त के गर्ने, कता राख्ने?
हजुर।
नागरिकता छैन, जन्म दर्ता छैन, कतैबाट उ त्यो हुँदैन।
आफन्त कोही हुनुहुन्न?
आफन्त नि थाहा छैन मलाई।
आमाले कहिले कतै लग्नु भएन त, जस्तो हुन्छ नि काका काकी फुपू हजुरआमा हजुरबुवा?
हुनुहुन्थ्यो भन्नुहुन्थ्यो, सानोमा थिएँ, थाहा थिएन। सानोमा आउनु भएको थियो होला, दुई चारचोटि झलक पनि देखेँ होला, यादै नहुने, थाहा नै नहुने, सानै थियो। त्यस पछाडि आउनु नै भएन उहाँहरू, हेरचाह नै भएन।
मामा घरतिर चाहिँ?
मामा घरतिर हुनुहुन्छ भन्नुहुन्थ्यो मम्मीले।
हजुर।
अब कता हुनुहुन्छ, के हुनुहुन्छ के थाहा। अब त्यहाँबाट छोडेर पो हिँडिसक्नुभयो कि, थुप्रो भइसक्यो नगएको।
हजुर, पहिला जानुहुन्थ्यो सानो बेलामा?
पहिला जान्थ्यो। हजुर।
मामाहरू पनि आउनुहुन्थ्यो?
मामाहरू आउनु हुँदैन थियो, हामी आफै चाहिँ जान्थ्यौँ।
याद छ तपाईँलाई अब अहिले?
हल्का त याद भइहाल्छ नि, अलिअलि त जसलाई नि याद हुन्छ।
अनि जस्तो अब तपाईँले भन्नुभयो मेन हतियारै छैन होइन, नागरिकता जन्मदर्ता नभएकै कारणले गर्दाखेरि पढाइ पनि बिचैमा रोक्नुभयो।
हजुर। हजुर। बिचमा रोक्नु पऱ्यो भनौँ न, बाध्यताले नि भयो। त्यहाँ केही अब बन्न सकिएन, पढ्न पाएको भए केही बनिन्थ्यो कि हामी पनि, हाम्रो पनि केही इज्जत हुन्थ्यो कि, अगाडि बढ्न सकिन्थ्यो।
के भन्ने चाहना राख्नुहुन्थ्यो?
बन्न त पुलिस बन्न चाहन्थेँ, तर अब यो पुलिस पनि बन्न चाहदिनँ।
के कारणले?
सबै फटाहरू त हो नि यो संसारमा, सबै फटाइहरू छन्, कोही सत्य भन्ने छैनन्, सरकारै फटा छ।
हजुर। तपाईँलाई लाग्छ तपाईँहरू जस्तो नागरिकता नभएर अनागरिक भएर
हो, सरकारले नि हेर्नु पऱ्यो नि, यस्तो हामी जस्तो अनागरिकहरूलाई हेर्नु परेन,
कसरी हेर्ने सरकारले? के भन्नु?
बुझ्नु पर्यो, कतै गएर हेर्नु पर्यो, यता पैसा उ त्यो लुट्न पाउँछ कि उता पैसा लुट्न पाउँछ कि भनेर बसेर त होइन नि त। खोज्नु पर्यो कसरी उनीहरूलाई अगाडि बढाउने भनेर सोच्नु पऱ्यो नि उनीहरूले। पैसा कता कमाउने भनेर दौडेर त हुँदैन।
हुँदैन। भनेपछि तपाईँले भन्न खोज्नुभएको चाहिँ तपाईँ जस्तो अनागरिक भएर बसेका व्यक्तिहरूको।
म मात्रै होइन, अरू पनि धेरैजना छन्।
हजुर।
हल्का सहयोग भन्ने हुन्छ नि त, कतैबाट सहयोगै छैन क्या, केही सहयोगै हुँदैन।
किनभने तपाईँको केसमा त बुवा हुनुहुन्न, बुवा थाहा नै छैन, अलिअलि झल्को मात्रै आउँछ होइन, आमा पनि बित्नुभयो।
बुवाको त झल्कै आउँदैन नि, बुवाको त झल्कै आउँदैन, सानै थियो भन्नुभएको थियो।
हजुर
आमा चाहिँ थाहा छ, बित्नुभयो,
हजुर। आमाको पनि केही पनि कानुनी डकुमेन्टै थिएन, कुनै पनि कानुनी कागजात
कुनै देख्नु थाहा नै छैन, थाहा नै छैन,
छैन, त्यही भएर तपाईँको नागरिकता बन्न सकेको छैन।
सकेको छैन।
त्यही भएर तपाईँले भन्नुहुन्छ तपाईँ जस्तो अनागरिक भएर बसेको व्यक्तिहरूलाई को आवाज चाहिँ सरकारले सुनिदिनुपर्छ।
सरकारले सुनिदियोस् के, हामी जस्तोहरूको सुनिदिए पुगिहाल्यो नि।
सिधा भाषामा तपाईँले सरकारलाई चाहिँ तपाईँ जस्तो नागरिकताविहीन भएर बस्नुभएको युवाहरूको कुरा चाहिँ कसरी भन्न चाहनुहुन्छ? सिधा भाषामा तपाईँले सरकारलाई के अनुरोध गर्न चाहनुहुन्छ?
सबैले खोजेर मिलाइदिनुहोस्, सबै साथ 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 गरे भएर गरे उ त्यो गरौँ। हामीलाई पनि के बन्ने इच्छा हुन्छ, उहाँहरूले नि हेरिदिनुहोस् होइन।
हजुर।
हेरिदिनु भयो भने केही हुन्छ नि त। मलाई मात्रै होइन, अरूलाई नि, अरूलाई हेरिदिए पनि उनीहरू पनि केही बन्ने चाहना हुन्छ। म मात्रै होइन नि, धेरैजना छन् नि।
जस्तो तपाईँको हकमा चाहिँ मम्मीको पनि केही कानुनी कागजात भएन, बुवाको थाहा नै भएन, अब तपाईँको त नेपालमै जन्मे पनि को हो को हो।
भएन, म त को हो कहाँको भन्ने नै थाहा छैन नि।
हजुर।
अब कहाँ जन्मेको भनेर के भन्ने, हतियार छैन। हतियार भयो भने पो म यो देशको नागरिक हो, नेपालको नागरिक हो भन्न पाउँछु। त्यो पाएकै छैन, अधिकारै पाएको छैन।
नागरिकता नहुँदा तपाईँले अहिले त तपाईँ 24 वर्ष बसिसक्नु भइसक्यो होइन, नागरिकतै नभएर चाहिँ तपाईँले कस्ता समस्याहरूबाट चाहिँ तपाईँ गुज्रिनु भयो त?
हजुर। कहीँ ब्याङ्कमा भने त पैसा राख्नु गयो भने राखिदिन्छन् उनीहरूले, नागरिकता भएन भने।
राखिदिँदैन,
अनि कुनै बचत खातामा नि हुन्छ।
हुँदैन।
अनि त्यसरी कसरी अगाडि बढ्ने? अनि आफू त अगाडि बढ्ने होइन, झन् घट्ने चाहिँ हुन्छ कि त्यो।
हजुर।
केही हतियार भयो भने त राख्न पाइन्छ, भरे के बिरामी नै भयो ल म मानौँ होइन, अनि पैसा कहाँबाट ल्याउने? बचत त गरे हुन्छ नि त्यो नागरिकता भयो भने त। त्यही पैसाले हामीले उपचार गर्न सक्छौँ, मेहनत गर्न सक्छौँ।
अब भरे ल मानौँ मलाई केही भइहाल्ला अरे, त्यही बचतबाट पैसा निकालेर उपचार गरिन्छ नि।
को को हुनुहुन्छ अहिले परिवारमा?
परिवारमा भाइ र म छु।
भाइ के गर्नुहुन्छ?
भाइ पढ्छ।
कतिमा?
अहिले 10मा। उसको पनि छैन, उसको पनि छैन। अब ऊ पनि पढ्न पाउँछ त, धन्न कसो कसो गरेर पढ्न चाहिँ पाइरहेको छ, सहयोग गर्नुभएको घरले, नत्र भए त 8मै त्यसरी फालिदिइहाल्छ नि, फालिदिँदैन।
हजुर, जन्म दर्ता नभएको कारणले 8मा पनि रोकिन सक्छ।
हजुर, रोकिनु पनि सक्छ।
तर तपाईँको भाइको चाहिँ कसरी भयो त पढाइ सुचारू?
सुचारू त्यहाँ सहयोग गर्नुभएको थियो उहाँहरूले, स्कुलमा भनिदिनु भएको थियो, त्यही भएर सहयोग। अब यहाँ बनिहाल्यो भने चाहिँ अब उसको पनि पढाइ बढ्छ, नत्र भए त मै जस्तो आवारा त्यही भारी बोक्ने, हिँड्ने, रुँदै दौडिने, के गर्न नसक्ने, जिन्दगीभर त्यही हार खाने, त्यस्तो हुन्छ।
कस्तो कुरा हुन्छ त दाजुभाइको? दाजुभाइ मात्रै छ भन्नुभयो।
हामी दाजुभाइ त मिलनसार छौँ।
हजुर।
सधैँ मिलेर बस्छौँ हामी।
अनि के भन्छ त भाइले जसोतसो गरेर जन्ममिति प्रमाणित गरेर संस्थाको स्कुलको सहयोगले जन्ममिति प्रमाणित गरेर 8 कक्षाको होइन जाँच दिएर अहिले चाहिँ 9 हुँदै 10 कक्षामा पढ्दै हुनुहुन्छ।
हजुर,
अब दाईको पनि नागरिकता छैन, दाईले गरेको दुःख देख्नु भइरहेछ भाइले, के भन्नुहुन्छ त भाइ, दाजुभाइको कस्तो कुरा हुन्छ?
हुन्छ नि, बिचराले नि भन्छ नि, हाम्रो नि दादा आमा बाउ भएको भए हामी पनि अगाडि बढ्थ्यौँ, हामीलाई नि केही हुन्थ्यो भन्छ नि। उसलाई नि मर्का होला नि, ऊ पनि रुन्छ नि, आमा बाउ नहुँदाखेरि ऊ चाहिँ रुँदैन होला त म रोएपछि।
हजुर। जस्तो अब तपाईँले भन्नुभयो अब विभिन्न समस्याहरूबाट चाहिँ यो नागरिकता नभएर झेल्दै आइरहनु भएको छ। एउटा भाइ हुनुहुन्छ, 10 कक्षामा पढ्दै हुनुहुन्छ, जसोतसो गरेर 10 कक्षासम्म चाहिँ पढ्ने वातावरण बनाएका छौँ होइन।
हजुर,
अब तपाईँले चाहिँ तपाईँको नागरिकता भएको भए के गर्नुहुन्थ्यो त?
विदेश गइन्थ्यो, के थाहा बिहे नै गरिन्थ्यो होइन।
हजुर। किन नागरिकता नै चाहिन्छ र बिहे गर्नलाई?
नागरिकता भने कुन चाहिँ केटी दिन्छ, कसैले केटी दिन्छ? ए तेरो त नागरिकता छैनस्, तँ त यस्तो रहेछस्, है तँलाई म केटी नै दिन्न भनिहाल्छ नि। दिन्छ कसैले? दिँदैन नि।
कानुनी पहिचान नभएको कारणले गर्दा को हो को हो?
हजुर, को हो को हो चिन्दै चिन्दैन नि कसैले पनि, न मलाई चिन्छ, न मेरो भाइलाई चिन्छ, न यो नागरिकता नभएको कसैलाई चिन्छ, चिन्दैन, कसैलाई चिन्दैन।
हजुर। जस्तो सबिनले भन्नुभयो नागरिकता भएको भए त म विदेश जान्थेँ होइन।
हजुर,
अब विदेश गइसक्योपछि जस्तो तपाईँको हुन्छ नि एउटा योजना होइन, के अब भाइलाई के गर्ने होला आफ्नो हुन्छ नि, के छ त्यो चाहिँ?
विदेश गइन्थ्यो, पैसा कमाइन्थ्यो, मेरो भाइ पढ्थ्यो, मेरो पनि घर जग्गा हुन्थ्यो, मेरो पनि सम्पत्ति हुन्थ्यो, मैले पनि कहीँ गएर झ्याप्प बस्न पाउँथेँ।
हजुर।
अहिले झुपडीमा बसिरहनु परेको थिएँ, त्यही झुपडी भए पनि बनाउन पाउँथेँ होइन। अहिले घर कस्तो छ थाहा छ? त्यो बाढी आयो भने सिधै छत भ्याउँछ, त्यस्तो छ हालत। त्यो बनाउन सकिन्थ्यो, मेरो घर पनि अलिकति राम्रो हुन्थ्यो। अहिले गएर त्यो ठाउँ हेर्नुभयो भने, मेरो घर हेर्नुभयो भने तपाईँ आफै दङ्ग पर्नुहुन्छ कि। भूकम्पले त्यत्तिकै भत्काएको थियो, त्यत्तिकै बाढी गइरहेछ, सर्र छिर्दिन्छ। अहिले त बर्खाको टाइम, छाना चुइन्छ, अब छाना हाल्न सकिँदैन, भएको छैन।
तपाईँले ओडाहरूमा गएर पहल गर्नु भएन त, यस्तो छ अवस्था मेरो भनेर?
पहल गर्ने गाह्रो भयो, कसरी पहल गर्ने?
के गाह्रो भयो त गएर भन्दा?
वडा कार्यालयमा नि गएर त दुई चारचोटि भनेकै थिएँ नि, उहाँहरूले नै केही गर्न सक्नु भएन।
हजुर।
कसैले भने नि कसैले के गरिदिँदैन
नागरिकता नभएकै कारण।
जे त्यही त हो नि, कसले चाहिँ के गरिदिन्छ भनेको के। उस्तै परे त घुस त मागिदिन्छन्, यहाँ सबै घुसखोरै छन्। ए तिमीलाई यति यतिमा बनाइदिन्छु भन्छन्, भरे छोडेर जान्छन्। ए तेरो यस्तो यस्तो भनेर तेरो पैसा कहिले लिए त्यस्तो भनिदिन्छन्। बरु सङ्घर्ष गरेर अलिकति पैसा कमाएर हो मेरो बन्ला भन्ने हामीलाई आश भएर त वडातिर जान्छौँ। भरे पैसा खाइदेला अरे, पैसा मागिहाल्छ, 100% माग्छ कि माग्दैन भन्नुहोस् तपाईँ।
अहिले चाहिँ कसरी तपाईँको दिनचर्या कसरी चलिरहेछ अहिले दैनिकी चाहिँ?
म एउटा अहिले स्कुलमा काम गर्छु।
हजुर।
त्यहाँ पनि अहिले मागिरहेछ, नत्र भए तिमीलाई म निकालिदिन्छु बाबु भनिसक्यो।
नागरिकता मागिरहनु भएको छ।
नागरिकता मागिरहनु भएको छ।
के गर्नुहुन्छ स्कुलमा कहिलेदेखि?
अहिले भयो 8-9 महिना भयो।
हजुर।
हेल्पर काम गर्छु।
हजुर।
खलासी काम हो।
हजुर।
त्यसले गुजारा चलिरहेछ हाम्रो दाजुभाइको।
नागरिकता ल्याऊ नत्र
निकालिदिन्छु भन्नुभएको छ।
कामबाट।
हजुर।
अब के गर्ने?
त्यो उनीहरूले नि कसरी दिन्छ त?
हजुर।
उनीहरूलाई नि राख्नुपर्छ, त्यो डाइरेक्ट पैसा क्यास नदिने भएपछि ऊ त खातामा राख्नुपर्छ।
हजुर।
खातै भएन भने, नागरिकतै छैन, खातै छैन, के काम?
त्यही भएर नागरिकता नै त्यहाँ पनि मागिरहेछ। अब तपाईँले दिन सक्नु भएन भने अब के गर्ने त?
हजुर। म कामबाट वञ्चित हुनुपर्छ, कामबाट निस्केर आउनुपर्छ, अनि त्यही फेरि भारी बोक्नुपर्छ। भारी बोक्ने, पार्टी प्यालेस जाने, अरूको भाँडा माझ्ने, बस्ने, त्यसरी गुजारा हुने भयो
सधैँभरि नै नागरिकता नभएसम्म।
सधैँभरि अब। हजुर।
मनमा कस्तो कुराहरू आउँछ?
आउँछ नि, कति आउँछ आउँछ नि, के गर्नु, यस्तै यस्तै कुराहरू आउँछ।
जस्तै जस्तै यस्तै यस्तै भने कस्तो?
यो अहिलेको कुराहरू गाह्रो हुन्छ, मन दुख्छ, चित्त दुख्छ।
तपाईँको नागरिकता बनाउन चाहिँ कहाँ कहाँ पहल गर्नुभयो त?
हजुर। मम्मीले बिहा गर्नुभएको थियो, कान्छा बुढा बिहा गर्नुभएको थियो। उहाँ चाहिँ अहिले उता इन्डिया भाग्नु पर्थ्यो। अब उहाँलाई खोज्दा खोज्दा के गर्ने मौकै पाएन, कहाँ धाउने, कता धाउने।
ए, तपाईँको बुवाले छोडेर गइसक्नु भइसकेपछि तपाईँको मम्मीले अर्को बिहा गर्नुभयो, कान्छा बुवा।
हजुर। हजुर। हजुर।
उहाँ पनि तपाईँसँग हुनुहुन्न, भाग्नुभयो।
हुनुहुन्न, भाग्नुभयो।
इन्डिया गएको छ भनेर कसरी भन्नुभयो त?
त्यहाँ भन्नेहरू हुन्छ नि, छिमेकीहरू त हो, कुरा काट्नेहरू धेरै हुन्छ नि, भनिहाल्छ नि।
ए, कान्छा बुवाकोबाट नागरिकता बन्छ कि भनेर पहिला चाहिँ कान्छा बुवालाई खोज्नतिर लाग्नुभयो।
हजुर। त्यतै पहल गरियो, अनि त्यस पछाडि त अब कता पहल गर्ने, भ्याउँदै भ्याउँदै।
काहीँ अन्य निकाय, अन्य सरकारी निकाय, अन्य आफूले चिने जानेका व्यक्तित्वहरूसँग तपाईँ गएर कुरा राख्नुभयो त तपाईँको चाहिँ नागरिकता नभएर तपाईँलाई चाहिँ विभिन्न समस्याहरू भइरहेछ भन्ने कुरामा?
राख्न सकिएन।
राख्नु नै भएको छैन। अहिलेसम्म कान्छा बुवा नै खोजी गरिरहनु भएको छ।
हजुर।
तर नेपालको कानुनले त हैन नागरिकता जन्मदर्ता भन्ने कुरा त वंशजको आधारमा दिइन्छ, रगतको नाताको आधारमा हैन।
हजुर।
मम्मीले अर्को बिहा गर्नु भए पनि कान्छा बुवा भए तापनि कान्छा बुवाको आधारमा त नपाउने भयो नि त। भन्दाखेरि त तपाईँको त आफ्नो जुन बायोलोजिकल बुवा हुनुहुन्छ नि हैन, उहाँ पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न।
हजुर।
कुनै पनि नागरिकता बनाउनलाई कुनै पनि कागजात जुटाउनै गाह्रो छ। जस्तो अघि तपाईँले मामलीको कुरा गर्नुभएको थियो, अनि पहिला पहिला मामलीतिर पनि जानुभएको छ भन्नुभयो होइन, अनि मामलीतिर तपाईँ फेरि पछि सम्पर्कमा आउनु भएन,
हजुर। आएन, जानुपर्छ जस्तो मैले अनुभवै गरिनँ।
के कारणले?
उहाँहरूले नै हेर्नु भएन हामी के दुःख गरिरहेछौँ, आमा यस्तो थियो, भान्जाहरू उस्तो कस्तो थियो भनेर। उहाँले एकचोटि आइदिएको भए हामी पनि जान्थ्यौँ नि त। हामी पनि यहाँ के गरिरहेछौँ, कसो गरिरहेछौँ, उहाँले पनि सोच्नु पर्ने थियो नि त। एकचोटि आइदिएको भए हामी पनि ए मामाहरू आउनुभयो भनेर हामी पनि जान्थ्यौँ। हामीलाई पनि मामाहरू भेट्न मन लाग्थ्यो होला।
कहिले पनि आउनु भएन।
आउनु भएन,
मम्मी बितिसक्नु भइसके पछाडि त झन् आउनु नै भएन।
आउनु नै भएन।
अब जिन्दगीलाई चाहिँ कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ त?
जिन्दगी अब अगाडि बढ्ला जस्तो लाग्दैन मलाई, यही पारा हो भने। जब मसँग नागरिकता जन्म दर्ता छ त्यस पछाडि चाहिँ अगाडि बढिन्छ, नत्र भए जिन्दगी अगाडि बढिँदैन।
यसरी नै चल्छ त गुजारा?
हेरौँ, भाग्यले साथ दिएला, सरकारले चाह्यो भने पाइन्छ कि।
सरकारप्रति आशावादी हुनुहुन्छ?
आशावादी छु, आश त गर्नु पर्यो नि।
हजुर।
आश छ भने सास रहन्छ भन्छ नि,
तर भर चाहिँ लाग्दैन, किनभने 24 वर्षसम्म त।
भर चाहिँ लाग्दैन। हजुर, यत्रो 24 वर्षसम्म त केही गरेनन् उहाँहरूले, अहिले त के गर्ला र उनीहरूले, केही गर्ला?
तपाईँसँगको साथीहरू, सँगैको साथीहरू हुनुहुन्छ नि होइन, तपाईँसँगै हुर्किनु भएको होला, तपाईँसँगै काम गर्ने साथीहरू हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूको त नागरिकता छ होला नि, हैन?
नागरिकता छ, उनीहरूको प्रगति भइसक्यो, कोही विदेश गइसक्यो, कोही सरकारको गाडी चलाउँछ, सरकारी गाडी चलाउँछन्। आफू त्यसरी बाटोमा हिँड्दै हिँड्दै जानुपर्छ। मलाई नि इच्छा छ बाइक चलाउने हुन्छ, हाम्रो उमेरमा त जेनेरेसनमा बाइक चलाउने इच्छा हुन्छ, यसो केही गरौँ भन्ने हुन्छ नि, बाइक चलाएर स्टाइलिस बन्ने, के गर्नु सकिँदैन।
तर तपाईँले अघि अलिकति सरकारसँग चाहिँ आश चाहिँ छ तर भर छैन भन्नुभयो नि, हैन? कसरी चाहिँ भर छैन भन्नुभयो? आश पनि गरिरहनु भएको छ एकातिर, एकातिर भर पनि छैन सरकारसँग।
अब आशको चाहिँ कसरी भनिन्छ भने अब मेरो मनले त मानिरहेको हुन्छ नि त, ए उहाँहरूले बनाइन्छ भनेर। भर किन छैन भने भरै नभएकोमा सरकार छ कि हाम्रो नेपाल, केही भरै छैन, केही भरै छैन, कुनै कुराको भर छैन कि। कतिखेर को आउँछ थाहा नै हुँदैन, के भर गर्ने।
त्यसमाथि पनि यस्तो पहिचानविहीन व्यक्तित्वहरूको आवाज त झन् सुनिदिने कुरा त धेरै टाढाको भयो।
एउटा कानले सुन्ने अर्को कानले उडाइदिने हो।
जस्तो अब 24औं वसन्त पार गरिसक्दा पनि कुनै पनि कानुनी पहिचानै नभएको कारणले तपाईँले जिन्दगीमा थुप्रै समस्याहरूबाट गुज्रिरहनु भएको छ, हैन? नागरिकता भएको भए पासपोर्ट बनाएर म पनि विदेश गएथे।
मलाई नि कमाउने रहर त छ नि, तर के गर्नु, रहरै मेटिसकेको छ।
हजुर, पासपोर्ट बनाएर विदेश गएर आफ्नो एउटा घर बनाउँथे, हैन? आफू जस्तै, आफूले भोगेको जस्तै समस्या चाहिँ आफ्नो भाइले भोग्न नपरोस् भनेर उसलाई धेरै कक्षासम्म भनौँ न, हैन, धेरै एजुकेसनहरू, शिक्षाहरू प्रदान गर्थे भन्ने तपाईँको चाहना छ।
हजुर।
हस्त सबिनजी, अनागरिक भएर बस्नु परेको पीडा आज हाम्रो कार्यक्रम मार्फत आएर सुनाइदिनु भयो। हामीलाई पनि अपेक्षा छ राज्यले तपाईँ जस्ता थुप्रै अनागरिक भएर बसिरहेका व्यक्तित्वहरूको आवाज चाँडोभन्दा चाँडो सम्बोधन गरोस्, यही छ हाम्रो अपेक्षा पनि। हस्त कार्यक्रम साथ साथ बालबालिका सँगसँगैमा यस्तै यस्तै राज्यले सम्बोधन गर्न नसकेका सवालहरूलाई लिएर फेरि पनि आउने बाचा गर्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।